यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
माधव नेपाल बिनाको एमाले विभाजित एमाले मात्र हुन्छ विष्णु रिजाल। नेपाली जनताले अब केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्नेछन् भीम रावल। यस्तो छ ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन देउबा डराउनुको खास कारण पूरा जानकारी। पार्टीभित्र एक छत्र राज गर्ने सोचमा प्रधानमन्त्री केपी शर्मा ओली। ओलीसँग मर्नै परे पनि आत्मसमर्पण कुनै हालतमा गर्दिन माधव कुमार नेपाल। कम्युनिस्ट पार्टी पुनर्संरचना गर्न माधव नेपाल र प्रचण्डको सहकार्य। एकाएक प्रधानमन्त्री ओलीले लिए यस्तो कदम, माधव नेपालको होस उड्यो। ओली भन्छन् ठोकुवा गरेर म भन्छु माधव र झलनाथ कुनै हालतमा प्रचण्डसँग जानुहुन्न। र माधव नेपाललाई आफ्ना नेताहरूको सुझाव, लडाईँ रिङ बाहिर बसेर होइन भित्रै छिरेर गरौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा माओवादी केन्द्रले एमाले सरकारलाई दिएको समर्थन तत्कालै फिर्ता नलिने मनस्थिति बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै आएको माओवादीले सरकार विरुद्धको नयाँ गठबन्धन तय नभएसम्म तत्कालै हात नझिक्ने मनस्थिति बनाएको हो। सिंहदरबारमा बसेको स्थायी कमिटी बैठकमा पनि तत्कालै सरकारको समर्थन फिर्ता लिने विषयमा खासै छलफल नभएको नेता देव गुरुङले बताएका छन्। उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो, तर दिनुभएको छैन। उनले भने हामीले अहिले समर्थन फिर्ता लिने अवस्था बनेको छैन। उनले अदालतको निर्णय विरुद्ध पुनरावलोकन जाने निष्कर्ष माओवादीले निकालेको पनि बताएका छन्। माओवादी नेता देवेन्द्र पौडेलले बैठकमा समर्थन फिर्ता लिने विषयमा छलफल नभएको बताएका छन्। सरकारले दिएको समर्थन फिर्ता लिने विषयमा छलफल भएको हो, तर निष्कर्षमा भने पुगे नपुगेको उनको भनाइ छ। सरकारको प्रस्ताव फिर्ता लिएपछि अविश्वासको प्रस्ताव लग्नुपर्ने भएकाले त्यसको गृह कार्यमा रहेको उनी बताउँछन्। उनी भन्छन्, सरकारलाई अविश्वासको प्रस्ताव कसरी लान सकिन्छ भनेर हामीले सबैतिर छलफल गरिरहेका छौँ। एक निर्जोड नभएसम्म हामीले सरकारबाट हात झिक्न सक्दैनौँ। दर्शकबिन त्यसैगरी यता भने नेकपाको विधिवत अन्त्यसँगै विवादको डढेलो एमालेमा सल्किएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समूहको केन्द्रीय कमिटी बैठकले एमालेका नेता माधव कुमार नेपाल सहित 4 जना नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेसँगै विवाद थप चर्किएको हो। गत चैत्र 4 र 5 गते उपत्यकामा राष्ट्रिय कार्यकर्ता भेला गरेको खनाल नेपाल पक्षले जनसङ्गठनको भेलालाई तीव्रता दिएको छ। खनाल नेपाल समूहले मंगलबार काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा विद्यार्थीहरूको राष्ट्रिय भेला आयोजना गरेको थियो। अनेरा सहयोगको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेता नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई चुनौतीपूर्ण केही सन्देश दिएका छन्। उनले आफूहरूलाई पार्टीबाट निकाल्न हाक दिँदै ओलीलाई नै पार्टी छाडेर जान आग्रह गरेका छन्। एमाले नेपाल सहितका नेताहरू भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई पार्टीको हित विपरीत गतिविधि गरेको भन्दै 3 दिनभित्र स्पष्टीकरण दिन सोमबार पत्र थम्याएको थियो। एमाले महासचिव ईश्वर पोखरेलले सोमबार पार्टी विरोधी काम गरेको भन्दै 10वटा आरोप लगाएर पत्र पठाएका थिए। कार्यक्रममा नेता नेपालले त्यसलाई कथित स्पष्टीकरणको संज्ञा दिएका छन्। नेता नेपालले आफूहरू सहजै ओलीसँग नझुक्ने सन्देश पनि दिएका छन्। पार्टीबाट चुप लागे पनि सहेर बसिदिनुहोस्, के हामी त्यही बाटोमा जाने हो? के घुँडा टेक्ने बाटोमा हामी जाने हो? हामी आत्मसमर्पणको बाटोमा जाने हो? आफूले ओलीले गरेको कारबाही स्वीकार गरेर बस्न सुझाव आएको सुनाउँदै उनले प्रतिप्रश्न गरेका छन्। टाङमुनि छिर्ने बाटोमा जाने हो के हामी? यो कुरा हामीलाई किमार्थ स्वीकार्य छैन। केपी ओलीको कथित स्पष्टीकरणबाट हामी आतंकित भएका छैनौँ, त्यसको सामना गर्न तयार छौँ, नेपालले प्रश्न गर्दै भनेका छन्। माधवकुमार नेपालले आफूलाई कारबाहीका लागि स्पष्टीकरण सोधिएको उल्लेख गर्दै सके पार्टीबाट निकाल्न समेत चुनौती दिएका छन्। हिम्मत छ भने पार्टीबाट निकाले हुन्छ, के हिम्मत छ? निकाल्नुहोस् न त।
सहेर बसिन्छ हामी यत्तिकै, हामी उत्रिएका छैनौँ, हामी लत्रिएका छैनौँ, नेता नेपालले चुनौती दिँदै भनेका छन्। ओलीलाई सुझाव पार्टी छाडेर जान समेत आग्रह गरेका छन्। आफूलाई कारवाही गर्ने स्पष्टीकरण सोधेका अध्यक्ष ओलीलाई नै पार्टी छाडेर जान सुझाव दिएका छन् भने एमाले आफूहरूको भएको भन्दै उनले ओली एमाले नभएको जिकिर गरेका छन्। नेकपा एमाले हाम्रै हो, केपी ओलीको होइन। अब केपी ओलीले जालजेल गरे भने कानुनी हिसाबले विचार गरौँला, नेपाल भन्छन्। होइन भने नेकपा एमाले हाम्रो हुन्छ, उनी बिमाले सीमाले हुनेछन्, हामी पार्टी छाडेर जाने छैनौँ अनि नेपालले औँला भाँच्दै गनेका छन्। अध्यक्ष ओलीले धमाधम अधिकार आफू मातहत ल्याएर शक्तिशाली बनिरहेका छन्। आफ्नो बहुमत रहेको भन्दै एकपछि अर्को निर्णय गरिरहेका छन्, नेता नेपालले भनेका छन्। गत फागुन 28 गते र चैत्र 7 गते केन्द्रीय कमिटी बैठक राखेर विधान संशोधन गरेका छन्। पदाधिकारी खारेज गर्दै महाधिवेशन आयोजक कमिटी बसाइसकेका छन्। पार्टी विधान विपरीत भएको भन्दै खनाल नेपाल समूहले उक्त केन्द्रीय कमिटी बैठक बहिष्कार गरेको छ। सोही बैठकमा किन उपस्थिति नभएको भन्दै ओलीले उनीमाथि प्रश्न तेर्साएका छन्। त्यसैगरी यता भने माओवादी केन्द्रले नेकपा नाम विवादमा सर्वोच्च अदालतले 23 फागुनमा गरेको फैसलाको पुनरावलोकनमा जाने निर्णय गरेको छ। मंगलबार सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा बसेको पार्टी स्थायी कमिटी बैठकले फैसलाको पुनरावलोकनमा जाने निर्णय गरेको हो। मंगलबार कानुन व्यवसायीहरूसँग छलफलपछि माओवादी केन्द्रले फैसलाको पुनरावलोकनमा जाने निर्णय गरेको पार्टी स्थायी कमिटी सदस्य मातृका यादवले बताएका छन्। छलफलमा सहभागी भएका वरिष्ठ अधिवक्ता शम्भु थापा, रामनारायण बिडारी, अधिवक्ताहरू मुक्ति प्रधान, दिनमणि पोखरेल लगायतले पुनरावलोकनमा जान सकिने सुझाव दिएका थिए। नेकपाको नाममा आधिकारिकताको दावी गर्दै ऋषिराम कटेलले 2 वर्ष अघि दायर गरेको रिटमा सुनाइ गर्दै सर्वोच्चले नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको पार्टीलाई अवैध भएको फैसला सुनाएको थियो। फैसलामा सर्वोच्चले एमाले र माओवादी केन्द्रले एकता प्रस्ताव राखेको नाम बदर हुने र एकता गर्ने भए 15 दिनको म्यादसहित आह्वान गर्न निर्वाचन आयोगलाई आदेश दिएको थियो। सर्वोच्चको फैसलापछि नेकपा एमाले र माओवादी केन्द्र 2 जेठ 2075 भन्दा पहिलेको अवस्थामा फर्किएका छन्। तर फैसला आउनु अघि नै अन्तरसङ्घर्षका कारण फरक गतिविधि गरिरहेको एमाले भित्रको वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूह भने अहिले पनि समानान्तर कार्यक्रम गरिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले समानान्तर गतिविधि गरेको भन्दै सोमबार खनाल नेपाल समूहका 4 जना नेतालाई स्पष्टीकरण पत्र पठाएका छन्। यही समयमा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले भने फैसला पुनरावलोकनमा जाने निर्णय गरेको छ।